सीता यरीले सुर्खेतको विमानस्थलमा करुणा र युगा सुवेदीलाई स्वागत गर्दै।
विश्वासै लागिरहेको थिएन बिहानसम्म पनि, म त विश्वास नलागेर मेसेज गरिरहेको थिएँ। सबैजनालाई नमस्कार, शुभभाव। म सीता यरी। सामाजिक सञ्जाल टिकटक र फेसबुकमा मलाई देखेर मसँग जोडिनु भएकी विराटनगरकी प्रिय बहिनी युगा सुवेदी र अरुणा बहिनी काठमाडौँबाट मलाई भेट्नका लागि सुर्खेत आउनुभएको छ। विराटनगरबाट बिहान प्लेन चढेर काठमाडौँ जानुभयो र काठमाडौँबाट फेरि प्लेन चढेर मलाई भेट्नकै लागि युगा बहिनी सुर्खेत आउनुभएको छ र अरुणा बहिनी पनि मलाई भेट्नकै लागि यहाँ आउनुभएको छ। यति बेला हामी बुलबुलेमा छौँ, बुलबुलेको अवलोकन गरिरहेका छौँ। म यति खुसी छु कि त्यो भनिसाध्य शब्दमा भनिसाध्य छैन। भेट्नका लागि फ्यानहरू उति टाढाबाट प्लेनको यात्रा गरेर, उति टाढाबाट त्यति खर्च गरेर यहाँ आउनु भएको छ। एकदमै खुसी छु बहिनी, हजुरहरूलाई सुर्खेतमा एकदम स्वागत छ।
के छ तपाईँहरूलाई, केही किन लजाउनु भएको छ? केही बोल्न मन लागिरहेको छ? सुर्खेतको बारेमा कस्तो लागिरहेको छ? अनि शिक्षक पनि हुनुहुन्छ उहाँ। अनि
म त अब उहाँहरूलाई बोल्नुभन्दा पनि खुसी त्यति लागिरहेछ भन्नुहुन्छ।
तपाईँले आज हाम्रो घरमा के खानुभयो भन्नु त? नै, अर्को नाम के अरे यहाँको कर्णालीले भन्ने नाम? के खानुभयो तपाईँले? म गन्जी भन्दाखेरि धेरै लजाउनु भएको थियो कि? उहाँ चाहिँ विराटनगरबाट आउनुभएको हाम्रो सीता यरीलाई भेट्नका लागि। यता अर्को म्याम पनि आउनु भएको छ। तपाईँहरूलाई यो सुर्खेतको बुलबुले कस्तो लागिरहेको छ? यो राम्रो लागिरहेको छ। उहाँ लेक्चर साहब पनि हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले बुलबुले अवलोकन गर्दै हुनुहुन्छ। तपाईँहरूलाई केही बोल्ने इच्छा छ? बोल्नु न म्याम।
एकदम खुसी लागेको छ, समय यति धेरै दिनुभएको छ, धन्यवाद तपाईँहरूलाई।